गर्ने प्रयासमा छौँ र धेरै गरेका पनि छौँ। जस्तै यो अबको शौचालयहरू पनि यो बालमैत्री अपाङ्गमैत्री बन्दैछन्, पहिले नबने पनि। र यो विद्यालयको फर्निचरका कुराहरू आयो र दरबन्दीका कुराहरू पनि आयो। दरबन्दीले हामीले गाउँपालिकाको स्रोत साधन अनुसार भ्याउँदैन, त्यो सङ्घ सरकारले नै दरबन्दी कुनै कुनै विद्यालयमा नदिएको अवस्था छ र जति हाम्रो स्रोत साधनले भ्याए अनुसार हामी गरिराखेका छौँ र आगामी दिनमा पनि शिक्षालाई नै मध्यनजर गरेर स्रोत साधन भ्याए अनुसार गर्नेछौँ। र स्वास्थ्यको कुराहरू आयो। स्वास्थ्यमा हाम्रो आलम सरले धेरै कुराहरू भनिसक्नु भएको छ र हामीले पहिले दुईवटा वार्डमा मात्रै स्वास्थ्य चौकी थियो, अहिले हाम्रो आठै वार्डमा प्राथमिक स्वास्थ्य चौकीको स्थापना भइसकेको छ र सबैमा मलाई लाग्छ औषधि पनि पर्याप्तै छ। अब अलिकति घटबढ जस्तै उहाँ के के मेसिनहरू बिग्रिएको भन्दै थियो, त्यो त अब कहिलेकाहीँ त्यो बिग्रिन पनि सक्छ, त्यो त्यस्तो अभाव छैन मलाई लागेको छ। अब अभाव भए पनि हामी त्यसलाई आगामी दिनमा त्यो समस्याहरूलाई समेटेर लान्छौँ। र खाद्यान्नको हाम्रो यो कुलो पैनी सिँचाइका समस्याहरूलाई यो स्वरोजगार कार्यक्रम अन्तर्गत हामीले कुलो पैनी सफा गरेका छौँ। र यो आवासको आयो, आवासको हामीले त्यो समुदायमा बिजुली बत्तीको पनि सुविधा वार्ड वार्डमा सुकुम्बासी बस्तीहरूमा पनि दिएका छौँ। र यो नागरिक आवास कार्यक्रम अन्तर्गत हामीले पोहोर परार 50वटा सबै वडा मिलाएर 50 जनालाई यो घर वितरण दिएका थियौँ र यसपालि हामीले 192 कतिवटा छ, त्यसको पनि सुकुम्बासीहरूलाई दिनेछौँ। र अरू कुरामा जति हाम्रो स्रोत साधन अनुसार हुन्छ त्यो हामीले त्यो अनुसार बजेट विनियोजन गरेर यो सबैलाई अगाडि बढाउने प्रतिबद्धता गर्छु। र तपाईँहरूले जस्तै यो कुरा हामी सबैको यो अधिकार हो, हाम्रो गाउँपालिकाको मात्रै सिङ्गल होइन, तपाईँहरूको पनि नागरिकसँग सरोकार छ, हाम्रो पनि नागरिकसँग सरोकार छ, हाम्रो राजनीतिक दलहरूको पनि नागरिकसँग सरोकार भएकोले हामी सबै हातो मैलो गरेर अगाडि बढ्यौँ भन्ने सबै समस्या समाधान हुन्छ मलाई लागेको छ। र गाउँपालिकाबाट जे गर्नुपर्छ स्रोत साधन अनुसार भ्याए अनुसार हामी गर्ने नै छौँ र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरू अहिले पनि निःशुल्क रूपमा जनताको समस्याहरूलाई अगाडि ल्याइदिनु भएको छ र हामीले काम गर्दै जाँदाखेरि हामीलाई त्यो कुन काम राम्रो भएको छ के भएको छ सबै थाहा हुँदैन रहेछ र तपाईँहरूले सजग जुन गराउनु काम गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु।